समाजमा अहिले एकदमै भाइरल हुनुभएका व्यक्ति जसलाई चाहिँ देशले खोज्न सकेन, हामीले उहाँलाई आफ्नो पोडकास्टमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ हाल हाल भिनाजु भन्ने शङ्कर। सही सुन्नुभयो गाइज, आज चाहिँ हामीसँग भिनाजु शङ्कर हुनुहुन्छ। सर नमस्ते।
नमस्कार हजुर।
हजुर, हाल हाल भिनाजु शङ्कर नै हो नि?
मै हो शङ्कर।
सर, हाम्रो पोडकास्टमा मात्रै तपाईँ किन आउनुभयो त? देशभरिका मान्छेले तपाईँलाई खोजी खोजी गरिरहेछन् अहिले।
खोजी त गरिरहेको थिएँ, मलाई यो बेङ्गलोरमा बसी खान दिएन, म त्यहाँदेखि भागेर आएँ।
ए, त्यो काण्ड चाहिँ बेङ्गलोरमा भएको हो?
ओ, बेङ्गलोरमा भएको सालसम्म म त्यहाँदेखि भागेर आएर अनि यो नाकाबाट टक्क पहाड जाउँ सोचिरहेको थिएँ।
हजुर।
तपाईँले बस पार्कबाट छोपेर ल्याएँ म।
सर छोपे नभन्नु न, हामी तपाईँको पोडकास्ट चर्चित भएर आयौँ त्यस्तो भन्नु न है सर। फेरि यो ए एडिटर यो काट्नु है।
हस् हस्।
अब तपाईँले चाहिँ होइन कसरी आउनुभयो कि हाम्रो पोडकास्टमा?
अब म तपाईँको कार्यक्रम बेङ्गलोर पनि हेर्थेँ, त्यहाँदेखि आएको थिएँ यहाँ बस पार्कमा, हजुरलाई देखेँ अनि त्यत्तिकै चर्चित।
सर अलिकति झुटो बोलिदिनु पऱ्यो कि हाम्रो बारेमा अलिकति राम्रो भनिदिनु पऱ्यो कि?
राम्रो भएन भन्ने छ कि?
ए तेरि सर राम्रो भनिदिनु के चाहिने हो तपाईँको यार।
तपाईँको म एकदम ठुलो फ्यान थिएँ।
हजुर।
तपाईँको कार्यक्रम पनि हाम्रो त्यो मुम्बई के अरे त्यो बेङ्गलोरमा धेरै हेर्छन् के, त्यही भएर तपाईँलाई देख्ने बित्तिकै मलाई यसो बोलौँ बोलौँ जस्तो लाग्यो।
हजुर हजुर।
अनि बस पार्कमा टिकट काटेको थिएँ, अहिले चाहिँ 6 बजेको गाडी छ।
हजुर।
तपाईँलाई देखेर हामी पनि यसो केही हुन्छ कि त्यो गलत चिजले भाइरल भयो म, त्यो मलाई खुसी लागेन। अब म यो इन्टरभ्यूबाट आफ्नो कुरा राख्न चाहन्छु म।
तपाईँ त्यही शङ्कर हाल हाल भिनाजु शङ्कर हो नि?
त्यही हो। अनि म तपाईँलाई छाती चिरेर देखाउँ त?
नाइ नाइ सर, छाती त हाम्रो,
आवाज तपाईँले चिन्नु भएन मेरो।
छाती त हाम्रो भगवान्ले चिर्नु भएको थियो, हजुरले त्यति कष्ट चाहिँ गर्नु परेन। तपाईँ जे भए पनि हो त्यही हो।
म त्यही हो, शङ्कर्या।
हाल हाल भिनाजु शङ्कर।
गाउँतिर मलाई शङ्कर्या भन्छन्, मेरो फेसबुकको नाम शङ्कर।
अनि मलाई यो जान्न चाहिँ मन लाग्यो, तपाईँको त्यो साली हजुरको घरमा बुढी पनि होला होइन, अनि त्यो सालीसँग त्यस्तो हाल हाल भिनाजु चाहिँ भन्ने कार्यक्रम चाहिँ तपाईँले नगर्नु पर्ने थियो।
अरे त्यो लामो छ, त्यो जो केटा छ नि अडियो लिक गर्ने,
हजुर। हजुर हजुर।
अब त्यो केटा मेरो एकदम मिल्ने साथी, त्यसले एक दिन मलाई बोलायो, खानपिन गर्न बोलायो। अनि यस्तो यस्तो भएको थियो, मेरो साली छ, यस्तो यस्तो भएको थियो, जति जे गरे पनि हाल हालै भन्ने भई, हाल हालै भन्ने भई होइन। त्यसपछि भने अब त्यसले कसम खाएको थियो, के के कसम खाएको थियो, यो साथी खासै विश्वास नहुने रहेछ। उसले सालीलाई माया गर्छु भनेर त्यही काण्ड गरेर आफ्नो बनाइरहेको छ। यो अहिले मलाई बिचमा फालेर मेरो डिभोर्स हुनेवाला छ।
तपाईँ अलिकति यो फ्रडवाला हाल हाल भिनाजु हो कि क्या हो? रियलमै हाल हाल भिनाजु हजुर? त्यस्तो चाहिँ नहोला।
क्या भन्नु म, रियल भन्नु क्या भन्नु?
अब रियल भएपछि रियल भन्ने, फेक भएपछि फेक भन्ने।
हजुर तपाईँसँग म क्या झुटा बोल्नु, यो कुरा बाहिर चाहिँ नभन्नु, तर हो होइन।
फेकवाला रियल। तपाईँको यसो अनुहार देख्दाखेरि, यसो बोलीचाली सुन्दाखेरि त ऊ त अछामी मान्छे थियो, हजुर चाहिँ अब नेपाली बोल्दै हुनुहुन्छ पुरा। त्यो चाहिँ
अरे त्यसा केटी त कति वर्ष हामी पूर्वकिन पटाउँदा हौँ, त्यही भएर मेरो यो टोन आउँदैन, म प्योर नेपाली पनि बोल्दछु। यी अहिले म आफ्नै भाषा बोल्नु।
अछामी, अछामी नै हो।
पहाडको हुँ म, आफ्नो जिल्लाको केही भन्दैन, पहाडको हुँ म। अहिले घर जान लागेको छु।
ल हाल हाल भिनाजुका एकदमै खोजीका पात्र रियल नै हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ शङ्करे हुनुहुँदो रहेछ, गाउँमा चाहिँ शङ्करे।
कोही पहाडको हुँ?
अब उहाँसँग विस्तारमा कुराकानी गरौँ। पहिला हामीले कन्फ्युजन थियो हाम्रो, फेक हो कि सही हो भन्ने, अब चाहिँ फेक नै ए सही नै रहेछ, सरी फेक नै हो, अब हामीले त्यस्तै हो। ल अब चाहिँ कतापट्टि जाउँ त हामी, तपाईँको सालीपट्टि या त हाल हाल भिनाजु काण्ड कसरी?
सालीपट्टि जाउँ, सालीपट्टि जाउँ।
सालीपट्टि।
सालीको माया यस्तो लाग्छ मलाई, सालीपट्टि जाउँ।
सालीपट्टि जानुहुन्छ।
सालीपट्टि। I high high high.
तपाईँको र सालीको भेट चाहिँ कता भयो?
भेट चाहिँ अब पहिला म सालीलाई माया गर्थेँ, गाउँमै पहाडमा।
माया गर्नुहुन्थ्यो
भेट्न जाँदा जाँदा दिदी मन परी।
दिदी।
अनि दिदीसँग बिहा सिया गरियो, त्यहीँ बेङ्गलोर गयौँ पहिला हामी। 6 महिनापछि सालीलाई पनि त्यहीँ कोठीमा काम गर्ला भनेर सँगै राख्यौँ।
घरमा?
आफ्नै। अनि उसको दिदी काम गर्न जाने भई, अब हुने भयो, म त्यही खोजीमा म काम गर्दो चौकीदार त्यो घरको। साली अब त्यहीँ हुनाले भइगयो त क्या गर्ने, आगो र घिउ एकाइती बस्दैन। त्यही क्या भन्ने, म त जोइसँग पनि झगडा भयो कि आजकल त जोइ क्या भन्दी त मेरा हडम्ब क्या न टच लगाउँदैन भन्दैछ आजकल। मेरो बुढी देख्याले खतम हुँदो, साली देख्याले मात्र साली कमाइदो छ। अब त त्यो साली पाउनु पनि मुस्किल भयो, जोइ पनि गई साली पनि गई। त्यही मेरा साथीले सब जिन्दगी खराब गर्यो।
तपाईँ चाहिँ त्यो अडियो लिक भइसकेपछि एकदम फेमसमा आउनुभयो। यो फेमस तपाईँलाई राम्रो लाग्छ कि कस्तो लाग्छ? नराम्रो भयो कि तपाईँका लागि राम्रो भयो?
होइन, राम्रो नराम्रो भन्दा पनि मेरो पहिले चिनेको नै, त्यो साथीले चिनेको छ, मेरो फेस चिनेको आछि।
चिन्यो। ए, अरूले चिनेको छैन।
रमाइलो लाग्छ, तर मलाई चिन्यो भने चाहिँ खतम हो।
अनि हजुरको त एकदम प्रष्ट स्वर छ त्यसमा, त्यसरी त चिन्यो होला त।
त्यो मेरो स्वर होइन न, त्यो मेरो साथीले फोन गरेको ब्ल्याकमेल गरेको सालीलाई।
ए, त्यो एआईबाट बनाएको?
हो, एआई हो, एआई।
ए, ल।
हाल हाल भिनाजु।
ए, अनि हजुरले चाहिँ त्यहाँ अलिकति नराम्रा शब्द पनि प्रयोग गरिएको छ, हजुर शङ्करले यस्तो गर्यो उस्तो गर्यो, त्यो गरेकै हो?
के भन्नु, भइगयो त, गल्ती भयो।
गल्ती भयो, हामी यसरी बुझौँ, भइगयो,
भच्कियो, सकियो,
सकियो, केही रहेन,
केही रहेन, त्यो केही रहेन। तर त्यो साथीले विश्वासघात गर्यो।
त्यो साथी त विश्वासघाती रहेछ एकदम।
एकदम विश्वासघाती, त्यो पहिल्यैदेखिको चढुवा हो, अझ पनि त्यसै रहेछ। घरबार फाड्ने।
तपाईँ चाहिँ त्यसलाई पायो भने फेस टु फेस के भन्न चाहनुहुन्छ?
अब त्यसलाई भेटेर क्या भन्नु त, अब त्यससँग भेटै हुन्न, अब
गाह्रो छ,
गाह्रो छ।
अब भागिकन इन्डियाबाट बेङ्गलोरबाट यहाँ आए,
अब घर गएले पनि क्या पो हुने हो।
अनि घरमा दिदी पनि छ, तपाईँको बुढी अर्थात्।
ऊ त आइगई त्यो काण्ड सुन्ने साथ पहिल्यै।
अब बुढीसँग कसरी कुराकानी?
त्यही त समस्या छ, उहीका माइती आउन्न, को आउन्न, त्यहाँ लफडा हुने। अब त उसरी त म फेमस भएँ, मेरो फेस देखाएको छैन नेपालमा त पुरै हालै हाल शङ्कर्या गीत पनि आइगया।
गीत पनि हाल हाल भिनाजु घन्टीमा भोट हाल।
घन्टीमा भोट हाल त त्यो मलाई थाहा छ।
यो पनि आयो।
हो, आयो। ओहो, यो गाह्रो भयो। यस्तो होला त मैले सोचेकै थिएन, सोचेकै थिएन।
अनि तपाईँ त एकदम यङ देखिँदा छौ।
यङै हुँ त, जेन्जी हुँ त म।
जेन्जी जति त नबनाऊ।
जेन्जी हुँ म।
म जेन्जी जस्तो देखिन्छु बरु।
तमी चाहिँ 40-45 जा देखिँदा हो।
हो?
म त जेन्जी हो। बुढीलाई, सालीलाई त 21 वर्ष भयो, बुढीलाई 23 भयो, मलाई 25 भयो। उहाँ त 23।
बुढीलाई कति? सालीलाई?
21।
तपाईँलाई?
त्यो 25।
हो।
अब अरूका देशमा काम गर्ने हुनाले अब यो त्यही भएर।
अब कुरो के रह्यो भनेपछि तपाईँ र सालीको काण्ड बाहिरियो।
बाहिरियो।
तर तपाईँ मार्फत बाहिरिएन।
म मार्फत
तर तपाईँ र सालीको बिचमा के भयो त्यो तपाईँलाई मात्र थाहा छ।
मलाई थाहा छ।
तपाईँको साथीले चाहिँ कुरा जोडेर सालीसँग तपाईँको सम्बन्ध बिगारेर आफू लान खोजे जस्तो छ यो अडियोमा सुन्दाखेरि।
कुरा चाहिँ जोडेको होइन। त्यो साथीले रे मैले खाएको बेला चाहिँ मैले भनेकै हो।
ए।
यसो यसो हुँदो हो, यसो यसो भयो भनेको हो, त्यो पनि त्यसलाई मन पराउने रहेछ। त्यही भएर भन्दैन भने उयो बेला आमाको कसम खायो, अग्नि कसम खायो, माचोतले स्वाट्ट उही मेरो सालीलाई फोन गर्यो कि क्या हो अलानु फलानु क्या माड्यो अलानु फलानु हाल्यो हाल्यो शङ्कर्या।
हाल्यो कि हालेन? भोइस रेकर्ड छ भन्थ्यो त।
भोइस रेकर्ड आएको छैन, त्यसै भन्ने थियो।
ए।
भोइस रेकर्ड छैन।
छैन, छैन।
हामी भोइस रेकर्ड हामी एकामै बस्दा चाहिँ कसरी भोइस रेकर्ड?
ए।
खानपिनमा पो त्यो बिग्रियो। खानपिनले गर्दा मन खोल्यो, सालीलाई हाल हाल भन्दै हो भने त्यहीले त्यहाँ भनिदियो, दुई कुरा जोडी।
अब साली र दिदीलाई सँगै राख्ने विचार हो कि सालीलाई त्यत्तिकै छोडिदिने विचार हो कि बुढीलाई छोड्ने विचार हो?
अब बुढीलाई छोड्न सकेला जस्तो छ।
बुढीलाई छोडिदिने।
सालीलाई त, सालीको त यति माया छ कि सालीले 10 मैल गरे पनि म त्यहीसँग बिहा गर्ने जस्तो मान्दा हुँ।
अनि जो उसलाई मेन माया गर्छ उसको त लाइफ ड्यामेज हुन्छ त।
तपाईँले त हाल हाल भिनाजुका लागि मात्रै
हो, म त्यही जिन्दगीभरि हाल्न चाहन्छु। हाल हाल भिनाजु एकछिनका लागि होइन, जिन्दगीभरि। शङ्कर्या हो मेरो नाम, शङ्कर्या। बुढीलाई धोका दिन सक्छु, सालीलाई दिँदैन म।
आजको निष्कर्ष केमा आउँछ भने तपाईँले अब सालीलाई चाहिँ आफ्नो बनाउन चाहनुहुन्छ, धोका दिनुहुन्न।
साली बुढीलाई धोका दिन्छ, सालीलाई दिन्न। तर त्यो साथीसँग चाहिँ मेरो हिसाब किताब हुन्छ।
त्यो साथीसँग?
सालीले मानेपछि हिसाब किताब हुन्छ।
ल, अब आजको पोडकास्टलाई तपाईँले एकदमै रोचक बनाइदिनु भयो।
हजुर।
हाम्रो देशभरिको मान्छे तपाईँलाई खोजी गर्दैछ, तैपनि हाम्रोमा आइदिनु भयो।
हो, मेरो फेस रिभिल भएको छैन अहिलेसम्म।
आज रिभिल गरिदिनु भयो हजुरले, त्यसका लागि म एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हजुरलाई।
अन्तिममा हजुरले चाहिँ केही दुई शब्द भन्नुहोस् जो हजुरलाई मनमा लागेको छ, मैले सोध्न बिर्सिएँ कि।
अब त्यो सालीलाई धेरै माया गर्थेँ म। तिनी सालीको नाउँ थाहा छैन तपाईँलाई?
सालीको नाम त थाहा छैन।
मनिषा।
ए मनिषा हो?
हो, ती साली मनिषा हुन्। तिनलाई म धेरै माया गर्छु। मनिषा साली आउने भए आइजाऊ, टाइम तम्रालाई अहिले होइन, जिन्दगीभरि टाइम छ मनिषा।
अहिले पनि टाइम छ। बुढीलाई छाडिदिन्छु।
बुढी त के हो त, साली पाले बुढी केही होइन। मनिषा भनेकी साली फ्याक्स जिन्दगी हो मनिषा साली।
फिक्स अनि मनिषालाई ल्याउन तयार?
मनिषा सालीले 10 मैल गरे पनि ल्याउँदो म।
ल ठिक छ, यो मेसेज चाहिँ मनिषासम्म जाओस्।
मनिषा साली आइजाऊ।
आज उहाँको पनि फेस रिभिल भयो र सालीको पनि नाम रिभिल भयो। मनिषाजी, हजुरलाई हामी एकदमै रिक्वेस्ट गर्छौँ, उहाँ चाहिँ तपाईँ बिना मर्नुहुन्छ, बुढीलाई छाड्न तयार हुनुहुन्छ, त्यसैले एकपटक उहाँसँग फेरि सम्पर्क राख्नुहोस्। शारीरिक होइन, एकदमै आत्मीयता सम्पर्क राख्नुहोस्। हजुरलाई रिक्वेस्ट छ बीएसजी गफै त हो।
मनिषा कहीँ नजाऊ, आऊ। यो भयो सर, म जा।
ए अब जाने सर, केही उहाँलाई यसो आएको उसमा शङ्कर बनिदिएको उसमा एउटा बियर दिइदिनु होला है, त्यहाँ छ। उहाँ चाहिँ फेक शङ्कर हो बाई the way, अब केटा हो।
केही होइन, यसो नसोचेको शङ्कर होइन, त्यही भएर केही छैन।
ल सर, हजुरले
धन्यवाद, मलाई पहिलोचोटि क्यामेरा देख्न पाएँ, खुसी लाग्यो।
ल शङ्करजी, फेक शङ्कर चाहिँ नभन्नु होला, रियल शङ्कर नै हो हजुर।
हजुर, हो, रियल शङ्कर।
अनि यो पोडकास्टमा म गएँ, म फेक बनेर गएँ चाहिँ नभन्नु होला।
हस् हस्, म फेक होइन, म रियल शङ्कर हो।
ओके, ल
ल बाई। हजुर नमस्कार, हामी फेक हो, सबै फेक हो, पछि नगालिदिया तपाईँ हेर, म भन्दैछु नगालिदिया तपाईँ, गालिदिया पनि बन्द गरे नि, त्यस्तो बुझ्यो।
बन्द गरे, साला बन्द।
उही बन्द गरे सुरुमा, बन्द गर्ने होइन त यार।
यी कला भने यहाँ छ त, यतिको कट गरेर हालिदिँदै थियो।